क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। प्रधानमन्त्री ओलीको प्रतिक्रान्ति विरुद्ध एकजुट हुन नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष दाहालको आह्वान। अर्का अध्यक्ष नेपालद्वारा प्रधानमन्त्रीको समूहलाई चोइटिएको समूहको संज्ञा। देशैभर कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु। अभियान अन्तर्गत फ्रन्टलाइनमा खट्ने पत्रकार र कुटनीतिक नियोगका कर्मचारीलाई खोप लगाइने। कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउँदा साना किसानहरूलाई मर्का नपर्ने गरी भित्र्याउनु पर्नेमा सरकारवालाहरूको जोड। कृषकहरूको रोजगारीको व्यवस्थामा ध्यान दिनुपर्ने भनाई। म्यानमारमा सैन्य शासनको विरोध र नेतृ सुकीको रिहाईको माग गर्दै नागरिकहरू सडक सङ्घर्षमा। एक दर्जनभन्दा धेरै सहरमा र्यालीको आयोजना। र राष्ट्रिय महिला फुटबल लिग अन्तर्गत सोमबार भएको खेलमा विभागीय टोली एपीएफको फराकिलो जित। चौदण्डीगढी नगरपालिका 14-0 गोल अन्तरले पराजित। सावित्रा एक्लैले गरिन् 8 गोल।
जब आतिशबाजीले रातको आकाशलाई उज्यालो बनाउनेछ, तब गोरु वर्षको स्वागत कार्य आरम्भ हुनेछ। 1983बाट चिनिया टेलिभिजनमा प्रदर्शन गरिन थालेको the spring गालाले विश्वमा सबैभन्दा धेरै हेरिने कार्यक्रमको रूपमा गिनेज वर्ल्ड रेकर्ड्सको पुरस्कार पनि पाएको छ। तपाई जहाँ भए पनि आउनुहोस्, सन् 2021 फेब्रुअरी 11मा प्रसारण हुने विश्वकै एक विशाल टेलिभिजन कार्यक्रम the spring गालामा सहभागी हुनुहोस्। चीनको रचनात्मक भावनाको साक्षी बन्नुहोस्।
Capital Connection. Capital Connection. Connection. Connecting worldwide.
भ्रष्टाचारका कारण कोभिड-19 महामारी रोकथामका प्रयास कमजोर बनेको र लोकतन्त्रलाई समेत पछाडि ढकेलेको जनाएको छ भनेको छ कि कोभिड-19ले गर्दाखेरि कुनै योग्य ठाउँमा कम्पिटिसन गरेर आउनुपर्ने, योग्य मान्छे राख्नुपर्ने ठाउँमा आफ्नो मान्छे राख्नु, त्यो पनि भ्रष्टाचारै मानिन्छ हाम्रो। अलिकति विकसित मुलुकहरूमा तपाईँहरू हेर्नुहोस् त, बसमा मात्र जाने बेला लाइनमा बसिसकेका हुन्छ।
एक्ज्याक्टली।
हो, त्यो चाहिँ हो कि भ्रष्टाचार नहुनु भनेको। यहाँको कल्चरै नाता कुटुम्ब नेपोटिजम एकदमै बढी छ। फलाना थरको को छ हाँ भन्यो, कुन गाउँको, तुरन्त पत्ता लगाएर च्यानल मिलाएर पुगिहाल्ने। अनि आफ्नो मान्छे भएपछि नमिले पनि ल भइहाल्यो त, उहाँ त हाम्रो मान्छे हो भनेर काम गरिदिने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिले नै अलिकति भ्रष्टाचार धेरै नै बढ्यो हो क्या। बिचरा गरिबहरूले केही नपाउने, 3 लाख रुपियाँ पाउने, धनी धनी ठुल्ठुलो घर हुनेहरूले 3 लाख रुपियाँ लिनको लागि सानो घर बनाउने, अगाडि 5 करोडको घर बनाउँछ, त्यो 3 लाख रुपियाँ सरकारसँग लिन जान्छ। त्यो नलिएको भए त गरिबको अलि राम्रो घर बन्थ्यो नि। यो सबै कुरा भ्रष्टाचार भन्ने चाहिँ जनताले पनि थाहा पाएको छैन, धेरैलाई थाहा छैन होइन। त्यो पैसा दिएको मात्र घुस हो, घुस मात्र भ्रष्टाचार हो भन्ने मात्र अलिकति जनमानसमा रह्यो कि। कतिपय कुरा त पहिलेभन्दा धेरै सुधार पनि भएको छ, तर कतिपय कुरामा चाहिँ पहिलेभन्दा यो भ्रष्टाचार चाहिँ अझ धेरै बढी भएको छ। तर आजकल कोहीसँग केही सोध्यो भने, केही गराउन खोज्यो भने यसमा मेरो कमिसन कति, बोल्न अघि नै मेरो फी कति, एकले अर्कोलाई सहयोगको भावना नै गयो कि अहिले चाहिँ हरेक कुरा पैसामा मात्र दाँजिन थाल्यो। जसले पदको दुरुपयोग गरेको छ उनीहरूलाई मुद्दा लाग्दाखेरि न्यायालयबाट यिनीहरू सबै पनि स्वच्छ रूपमा निस्किँदै गए, कानुनी रूपमा चाहिँ अलिकति फितलो हुँदै गयो कि हामी चाहिँ।
क्यापिटल समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओली इतिहासमै कलङ्कित बनेको बताउनु भएको छ। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन प्रथम राष्ट्रिय परिषद बैठकलाई सोमबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीको प्रतिक्रान्ति विरुद्ध संविधान, लोकतन्त्र, गणतन्त्रको पक्षमा एकजुट हुन पनि आह्वान गर्नुभयो। पार्टी एकीकरणको समयदेखि नै लोकतन्त्र र संविधान विपरीत कार्यशैली देखाउँदै आएका ओलीले अहिले संविधान, लोकतन्त्र र गणतन्त्र विरोधी प्रतिक्रान्तिको बाटोमा हिँडेकाले आफूहरू त्यस विरुद्धको सङ्घर्षमा उत्रेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले संविधान, लोकतन्त्र र गणतन्त्र विरुद्ध गएर प्रधानमन्त्री ओली इतिहासमै कलङ्कित बन्न पुगेको तर्क गर्नुभयो।
अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको समूहलाई चोइटिएको समूहको संज्ञा दिँदै ओली बा समूह खोल्न सुझाव दिनुभयो। प्रधानमन्त्री ओलीलाई आफूहरूले साधारण सदस्यताबाट समेत बर्खास्त गरिसकेकाले उहाँको नेकपासँग कुनै सम्बन्ध नभएको दावी गर्नुभयो। उहाँले विभिन्न आन्दोलनले सामन्तवादलाई परास्त गरे पनि पुरानै शैलीमा हिँड्ने बानी कायमै रहेकाले केपी ओलीले संविधान र लोकतन्त्रमाथि प्रतिगमन गरेको भन्दै उहाँले आफूहरूको सङ्घर्ष व्यक्तिभन्दा पनि सामन्तवादी प्रवृत्ति विरुद्धको सङ्घर्ष भएको स्पष्ट पार्नुभयो। उहाँले अहिलेको सङ्घर्षलाई ओली र आफूहरूबीचको निजी लडाईँको रूपमा नलिई ओली प्रवृत्ति विरुद्धको लडाईँको रूपमा बुझ्न आग्रह गर्नुभयो। नेपालले लोकतन्त्र, गणतन्त्र र संविधान कमजोर बनाउने र जोगाउने बीचको सङ्घर्ष भएकाले जसरी पनि आफूहरूले जित्नै पर्ने भन्दै उहाँले लोकतन्त्र र संविधान रक्षाको पक्षमा एकजुट हुन आह्वान गर्नुभयो। शिक्षकले विचार निर्माण र प्रवाहमा निकै ठूलो भूमिका खेल्ने भएकाले संविधान रक्षा गरी प्राप्त उपलब्धि जोगाउने बाटोमा विचार निर्माण गर्न पनि उहाँले आग्रह गर्नुभयो। नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले नेपाली कंग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने बताउनु भएको छ। सोमबार नेपालका पूर्व प्रधानमन्त्री सुशील कोइरालाको छैटौं स्मृति दिवसको अवसरमा सुशील कोइराला सोशलिस्ट युथ सर्कलले काठमाडौँमा आयोजना गरेको सङ्कटमा संविधान विषयक विचार गोष्ठीमा बोल्दै महामन्त्री कोइरालाले नेपाली कंग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने बताउनु भएको हो। नेपाली कंग्रेसको आफ्नै विचार र अस्तित्व भएका कारण संयुक्त आन्दोलनमा जानु नहुने उहाँको भनाइ छ। संयुक्त आन्दोलनमा गए काङ्ग्रेसलाई घाटा हुने उहाँले बताउनुभयो। महामन्त्री कोइरालाले आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर लिएर जान सके कंग्रेसको भविष्य उज्जवल रहेको बताउनुभयो।
घाटा काङ्ग्रेसलाई नै भएको छ, उनीहरूलाई घाटा भएको छैन। मैले राजनीतिक दृष्टिकोणले तपाईँहरूलाई भनेको। तसर्थ बीपी कोइरालाले भनेका कुराहरू अत्यन्त साह्रो महत्त्वपूर्ण आजका दिनमा पनि छन्। हामीले यो आन्दोलन गर्दाखेरि पनि हामीले कसैसँग मिल्नु हुँदैन। अघि हाम्रो कम्युनिस्ट नेताले भन्नुभयो संयुक्त जानुपर्छ, फेरि हामीलाई नै घाटा हुन्छ। संयुक्त जानै हुँदैन, हाम्रो आफ्नै अस्तित्व छ, हामीले आफ्नै विचार छ, अरूसँग किन मिल्ने? अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको भविष्य म अत्यन्त उज्जवल देख्दछु, तर नेपाली कङ्ग्रेसले पनि आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर लिएर जान सक्नुपर्छ भन्ने मेरो धारणा।
कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षका स्थायी कमिटी सदस्य रघुजी पन्तले संविधानको रक्षा गर्नु अहिलेको मूल दायित्व भएको बताउनुभयो। उहाँले संविधान, लोकतन्त्र, गणतन्त्र र धर्म निरपेक्षताको रक्षा गर्नुपर्ने बताउनुभयो। अहिले सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा प्रश्न उठाएर संविधानलाई कमजोर बनाउन नहुने बताउनुभयो। नेता पन्तले वैशाखमा निर्वाचन नहुने भन्दै संविधानको रक्षाका निम्ति सबै राजनीतिक दल मिलेर आन्दोलनमा जानुपर्ने धारणा राख्नुभयो।
लगाएर, किनभने संविधान सभा त वामपन्थीले मात्र भने होइन नि, नेपाली काङ्ग्रेसले पनि सुरुमा संविधान सभाकै नारा दिया हो, संविधान सभाबाटै संविधान बनाउनुपर्छ भने हो। नेपालका सबै राजनीतिक दलले एउटा कालखण्डमा संविधान सभाबाटै संविधान बनाउने कुरा भनेर आएको हो र संविधान सभाबाट मिलेर बनाएको संविधान हो। त्यसैले यो संविधानको रक्षा गरौँ, लोकतन्त्रको रक्षा गरौँ, गणतन्त्रको रक्षा गरौँ र शशाङ्कजी हामीले राखिसक्यौँ, कमसेकम धर्मनिरपेक्षताको पनि रक्षा गरौँ।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजालले अहिलेको समस्याको मुख्य जड प्रधानमन्त्री ओलीको मानसिकता रहेको बताउनुभयो। ओलीलाई जनताले संसद, संविधान र कानुनको अधीनमा बसेर शासन गर्न चुनाव जिताएर पठाएको भए पनि कानुन, संविधान, अदालत केही नमान्ने प्रवृत्ति ओलीमा रहेको उहाँको भनाइ छ।
काङ्ग्रेसले आफूलाई बेग्लै डिफाइन गर्ने कि नगर्ने? एक निमेष अगाडिसम्म, संसद विघटन भएको एक निमेष अगाडिसम्म एक ठाउँमा ठ्याप्पै बसेका मान्छेहरू अनि संसद विघटन भएको एक निमेष पछाडि एउटालाई हामीले महान क्रान्तिकारी मानेर मोर्चा गठन गर्नुपर्ने, अर्कोलाई सबभन्दा ठुलो प्रतिक्रियावादी मानेर अनि त्यसलाई सके पार्टीबाट पछार्नुपर्ने, त्यो राजनीति हामीले नबोकाउनुहोस्, बोक्दैन, कुनै हालतमा बोक्दैन।
नेता रिजालले संसद विघटनअघि एकै ठाउँमा बसेका मान्छेहरू अहिले विभक्त भएको भन्दै कुनै एकको पक्षमा नेपाली कंग्रेस नलाग्ने पनि स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षका स्थायी कमिटी सदस्य शक्ति बस्नेतले प्रधानमन्त्री ओलीले राजनीतिक परिवर्तनलाई समाप्त पार्ने बाटो तयार पार्दै गइरहेको बताउनु भएको छ। सोमबार शहीद बेपत्ता योद्धा परिवार बागमती प्रदेशले काठमाडौँमा आयोजना गरेको विरोध र्याली तथा कोर्ट सभामा बोल्दै नेता बस्नेतले प्रधानमन्त्री ओलीको कदमले सङ्घीयता, गणतन्त्र र समावेशी समानुपातिक प्रतिनिधित्वको अधिकार तथा धर्मनिरपेक्षताको अधिकार जोखिममा परेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले यी सबै राजनीतिक परिवर्तनलाई समाप्त पार्ने बाटो तयार गर्दै गइरहेको उहाँको भनाइ छ।
आज तपाईँ हामी सबैको निम्ति पहिलो काम भनेको जो लिगबाट बाहिर चाहिँ लगिएको एउटा रेल छ, त्यो रेल लिगमा फर्केर आएन भने कुनै समयमा पनि दुर्घटना हुनु अनिवार्य छ। यही कुरालाई ध्यान दिँदै हामीले लिग बाहिर गएको यो राजनीतिक प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई अब फेरि चाहिँ लिगमा ल्याउनु पर्ने आवश्यकता, प्राथमिकता आज तपाईँ हामी सबैको लागि पहिलो एक नम्बर बन्न पुगेको छ।
नेता बस्नेतले प्रधानमन्त्री ओलीले संसद विघटन, संवैधानिक आयोगमा गरिएका नियुक्ति लगायतलाई हेर्दा सामान्य लोकतान्त्रिक मूल्य मान्यतालाई पनि सम्मान नगरेको बताउनुभयो। ओलीको जनविरोधी कदमका विरुद्ध सशक्त ढङ्गले प्रतिवाद गर्नुपर्ने आवश्यकता पैदा भएको उहाँको भनाइ छ। बाहिर गएको राजनीतिक प्रणालीलाई मूलधारमा ल्याउनुपर्ने आजको पहिलो प्राथमिकता भएको पनि उहाँले बताउनुभयो। संसद पुनर्स्थापना पहिलो प्राथमिकता रहेको नेता बस्नेतले बताउनुभयो। ओली समूहमा मार्क्सवादको ठाउँमा मासुभात चल्न थालेको नेकपा प्रचण्ड माधव पक्षका नेता रघुजी पन्तले आरोप लगाउनु भएको छ। प्रचण्ड नेपाल समूहले नियमित गर्दै आएको फेसबुक संवादमा पन्तले यस्तो आरोप लगाउनु भएको हो। संवादमा पन्तले माघ 28मा राजधानीमा हुने जनप्रदर्शनमा कार्यकर्तालाई मासुभात खुवाउन नल्याइने बताउनुभयो। यो सत्ता र शक्तिको दुरुपयोग गरेर गर्न लागि जनप्रदर्शन नभएको बताउँदै उहाँले जनप्रदर्शनमा मार्क्सवाद मान्नेहरूलाई ल्याउने बताउनुभयो। जनप्रदर्शन कसैलाई धम्क्याउनका लागि नगरिएको उहाँको भनाइ छ। अब बन्द हडतालको आन्दोलन नहुने समेत उहाँले बताउनुभयो।
अनहोनी, तर अनहोनी त भइरहेछ, मुलुक सेटिङमा गइरहेको छ भन्ने चर्चा छ आम रूपमा, होइन? त्यो सेटिङमा कतिपय अखबारहरूले प्रधान न्यायाधीश पनि सामेल भनेर लेखेको छ, प्रतिपक्षी दलको प्रमुख होइन नेता शेरबहादुर त इन्भल्भ भएकै देखिन्छ, एकदम उहाँ साइलेन्ट बसिराख्नु भएको छ। यी सबै कुराहरू हेर्दाखेरि आशंका गर्ने ठाउँ छ। यी सबै कतिपय फेरि यी संवैधानिक नियुक्तिहरूसँग सम्बन्धित मुद्दा अदालतमै परेको छ, सर्वोच्च अदालतमा विचाराधीन छन्। त्यसैले अहिले मुलुकको राजनीति खालि हाम्रो आधिकारिकताको विषय मात्र होइन, मुलुकको अहिलेको राजनीतिमा संविधान, लोकतन्त्र, गणतन्त्र जस्ता कुराहरू नै कतै डिरेल हुने होइन, यिनीहरूलाई जान जान धरापमा पार्न त कोही लागिरहेको छैन भनेर आशंका गर्नुपर्ने प्रश्न उठेको।
पन्तले संसद पुनर्स्थापना हुने दावी समेत गर्नुभएको छ। देश र संविधानलाई जोगाउन एकमात्र विकल्प संसद पुनर्स्थापना भएको उहाँले बताउनुभयो। संयुक्त आन्दोलनको सम्भावना नजिक भएकाले ओलीको कदम परास्त हुने पन्तले जिकिर गर्नुभयो। राजतन्त्र र हिन्दू राज्यको बारेमा चर्चा भए पनि त्यो कुनै पनि हालतमा फर्कन नसक्ने उहाँको दावी छ। क्यापिटल समाचारमा अब पालो विश्रामको।
जब आतिशबाजीले रातको आकाशलाई उज्यालो बनाउनेछ, तब गोरु वर्षको स्वागत कार्य आरम्भ हुनेछ। 1983बाट चिनिया टेलिभिजनमा प्रदर्शन गरिन थालेको the spring गालाले विश्वमा सबैभन्दा धेरै हेरिने कार्यक्रमको रूपमा गिनेज वर्ल्ड रेकर्ड्सको पुरस्कार पनि पाएको छ। तपाईँ जहाँ भए पनि आउनुहोस्, सन् 2021 फेब्रुअरी 11मा प्रसारण हुने विश्वकै एक विशाल टेलिभिजन कार्यक्रम the spring गालामा सहभागी हुनुहोस्। चीनको रचनात्मक भावनाको साक्षी बन्नुहोस्।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी।
तपाईँ तपाईँको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ, मानव सभ्यताका विविध आयाम, साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध।
विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार।
सरकारले कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई लगाउन सुरु गरेको छ। कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि फ्रन्टलाइनमा खट्ने पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई लगाउन सुरु गरिएको हो। काठमाडौँमा निजामती कर्मचारी अस्पतालमा पत्रकारहरूलाई खोप लगाउने व्यवस्था मिलाइएको छ। कोभिड-19 विरुद्धको खोप लगाएपछि पत्रकारहरूले खुसी व्यक्त गरेका छन्। फ्रन्टलाइनमा काम गर्ने पत्रकारहरूलाई सरकारले खोप उपलब्ध गराउनु सकारात्मक भन्दै यसलाई विरोधको रूपमा नलिई सबै पत्रकारले खोप लगाउनु पर्ने बताएका छन्।
भ्याक्सिन सुरुवात गर्यो होइन सरकारले, दोस्रो चरणमा दिन थालेको छ। यो अग्रपङ्क्तिमा धेरै मान्छेहरू छन्, त्यसमध्येमा अब पत्रकारहरूलाई पनि सरकारले राख्यो। यसबाहेक पनि अब अरू जो अलिकति बढी क्रोनिक बिरामीहरू हुनुहुन्छ होइन, वृद्धहरू हुनुहुन्छ।
पत्रकारहरूले फ्रन्टलाइनमा काम गर्ने अन्य पेसा तथा वृद्ध वृद्धा उमेर समूहका व्यक्तिहरूलाई पनि छिटोभन्दा छिटो कोभिड-19 विरुद्धको खोप दिन सरकारलाई आग्रह गरेका छन्। पछिल्लो 24 घण्टामा देशभर थप 130 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 130 जनामा कोरोना पुष्टि भएको हो। यो सहित हालसम्म संक्रमित हुनेको कुल संख्या 2,72,055 पुगेको छ। यसैगरी कोरोनाबाट थप 7 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2045 पुगेको छ। पछिल्लो 24 घण्टामा 194 जना निको भएर फर्किएका छन्। यो सहित कोरोनाबाट निको हुनेको कुल संख्या 2,68,266 पुगेको मन्त्रालयले जनाएको छ। सवारी साधनमा चोरी, राजस्व छली तथा अन्य आपराधिक क्रियाकलापहरू रोक्न र सवारी व्यवस्थापनलाई आधुनिक एवं वैज्ञानिक बनाउन इम्बोस्ड नम्बर प्लेट वितरण सुरु गरिएको थियो। इम्बोस्ड नम्बर प्लेटमा देवनागरिकको सट्टा अङ्ग्रेजीमा नम्बर उल्लेख गरिएको भन्दै सर्वोच्च अदालतमा परेको मुद्दाको कारण रोकिएको वितरण कार्य फेरि कोरोना महामारीको कारणले रोकिएको थियो। अब भने सरकारी कार्यालयको सवारी साधनमा फागुनसम्ममा इम्बोस्ड नम्बर प्लेट लागू गरिने यातायात व्यवस्था विभागले जनाएको छ। अचला लोहनीको रिपोर्ट।
यातायात व्यवस्था विभागले विभिन्न कार्यालय मार्फत इम्बोस्ड नम्बर प्लेट वितरण अघि बढाइरहेको छ। सवारीको कर चुक्ता सम्बन्धी अद्यावधिक कागजात, नम्बर प्लेट बापतको रकम जम्मा गरेको ब्याङ्क भौचर र अनलाइन फारम भरेको प्रिन्ट गरिएको कागजात तोकिएको कार्यालयमा जम्मा गर्नुपर्ने बताउँदै आएको छ। हाल नयाँ सबै सवारी साधनमा र थोरै संख्यामा पुरानो सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट वितरण भइरहेको छ। कोभिड-19 महामारीको कारण अपेक्षित प्रगति हुन नसकेको यातायात व्यवस्था विभागका अधिकारीहरूको भनाइ छ।
किन नम्बर प्लेट वितरणको काम त हामीले जारी नै राखेका छौँ। 2000 यही हाम्रो 77 साल फागुन मसान्तभित्र हामीले बागमती प्रदेश, अहिलेको तत्कालीन बागमती अञ्चलभित्र दर्ता भएका जम्मै सवारीहरूलाई इम्बोस नम्बर प्लेट लगाइसक्नुपर्ने भन्ने एउटा समय सीमा तोकेका छौँ सरकारी सवारीहरूको लागि चाहिँ। त्यस पश्चात चाहिँ हामी क्रमैसँग चाहिँ गाडीको लट अनुसार चाहिँ यसलाई अनिवार्य गर्दै लैजाने योजनामा छौँ। त्यसको हाम्रो छलफल भइरहेको छ। निर्णय हुने बित्तिकै कार्यान्वयनमा जान्छ। सायद यो फागुन महिनाभित्रमा हामी केही ठोस निर्णयमा पुग्दैछौँ।
मन्त्रालयले गत साउनदेखि बागमती प्रदेशबाट सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट वितरण सुरु गरेको थियो। सवारी धनीले दुई पाङ्ग्रे सवारी साधनको लागि गुर्जुधारा स्थित कार्यालय, तीन पाङ्ग्रे साना तथा मझौला चार पाङ्ग्रे सवारी साधनको नम्बर लिनको लागि टेकु स्थित भेहिकल फिटनेस सेन्टर जानुपर्नेछ। ठूला सवारी साधनको लागि एकान्त कुना स्थित यातायात कार्यालय र सरकारी नम्बर प्लेटका लागि यातायात व्यवस्था विभागमा जानुपर्नेछ। सवारी धनीले नम्बर प्लेटका लागि तोकिएको ब्याङ्कमा राजस्व बुझाउनु पर्ने विभागले जनाएको छ।
प्रदेश स्तरमै वितरण भइराखेको हो। जस्तो कि अहिले यातायात व्यवस्था कार्यालय जुन हाम्रो सवारी साना ठुला सवारी जुन यातायात व्यवस्था कार्यालय छ एकान्त कुनाको र मोटरसाइकलको यातायात व्यवस्था कार्यालय गुर्जुधारा, यो दुईटै बागमती प्रदेश सरकार अन्तर्गत हुन्। र त्यसपछि चाहिँ हामीले त्यस्तै गरी 2 नम्बर प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशबाट पनि अब यसलाई सुरु गर्ने हाम्रो योजना छ।
दुई पाङ्ग्रे सवारी साधनको लागि रु 2500, चार पाङ्ग्रे साना तथा मझौला सवारीको लागि रु 3200 र ठूला सवारीको लागि रु 3600 राजस्व जम्मा गर्नुपर्नेछ। अहिलेसम्म इम्बोस्ड नम्बर प्लेट 5000 सम्म वितरण गरिएको छ। विभागले सरकारी कार्यालयका सवारी साधनहरूलाई फागुनसम्ममा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरेको छ। क्यापिटल समाचारको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ।
अझै केही दिन चिसो हुने र नयाँ मौसमी प्रणालीको विकास भई 2 दिनपछि वर्षात हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले बताएको छ। 3 दिनसम्म हल्का बदली र थोरै स्थानमा वर्षा हुनेछ। यो क्रम फेब्रुअरी महिनाभर जारी रहनेछ। अब बिस्तारै तापक्रम वृद्धि भई गर्मी बढ्दै जाने बताइएको छ। राजधानी काठमाडौँ सहित देशभर दिउँसो पख घाम लागे पनि चिसो अझै रहने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। मङ्गलबार सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिक बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा रहने महाशाखाको पूर्वानुमान छ। महाशाखाका अनुसार आगामी 28 गते बुधबार देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका थोरै स्थानमा हल्का वर्षातको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ। मौसमविद सजिना शाक्यका अनुसार आगामी बुधबारदेखि नेपालमा पश्चिमी वायु फेरि प्रवेश गरी वर्षा र हिमपातको सम्भावना रहेको हो। पश्चिमी वायुको प्रभावले पश्चिमी पहाडी भूभाग तथा अन्य पहाडी भेगमा समेत बदली र हल्का वर्षाको सम्भावना रहेको शाक्यले बताउनुभयो। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम।
जब आतिशबाजीले रातको आकाशलाई उज्यालो बनाउनेछ, तब गोरु वर्षको स्वागत कार्य आरम्भ हुनेछ। 1983बाट चिनिया टेलिभिजनमा प्रदर्शन गरिन थालेको the spring गालाले विश्वमा सबैभन्दा धेरै हेरिने कार्यक्रमको रूपमा गिनेज वर्ल्ड रेकर्ड्सको पुरस्कार पनि पाएको छ। तपाईँ जहाँ भए पनि आउनुहोस्, सन् 2021 फेब्रुअरी 11मा प्रसारण हुने विश्वकै एक विशाल टेलिभिजन कार्यक्रम the spring गालामा सहभागी हुनुहोस्। चीनको रचनात्मक भावनाको साक्षी बन्नुहोस्।
ज्योतिषशास्त्र मानव कल्याणको एक अनुपम विद्या हो। अब घरमै बसी बसी प्रत्यक्ष संवाद गर्नुहोस् र परामर्श लिनुहोस्। प्रस्तुत छ ज्योतिष समय, यानि सम्पूर्ण ज्योतिषीय समाधान।
हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म ज्योतिष समय। प्रत्यक्ष सम्पर्कका लागि 01 52 44 346, 01 52 44 346। ज्योतिष समय।
विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउँदा साना किसानहरूलाई मार्का नपर्ने गरी भित्र्याउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सोमबारको बैठकमा सरकारवालाहरूले कृषिमा वैदेशिक लगानी भित्र्याउँदा देशभित्रका साना किसानहरूलाई मर्का पर्ने भएकोले त्यसतर्फ सरकारले ध्यान दिनुपर्ने बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका सदस्य अरनिको राज भण्डारीले कृषिमा विदेशी लगानी भित्र्याउँदा सरकारवालासँग गहन छलफल गर्नुपर्ने बताउनुभयो।
यस्तो संवेदनशील कुरामा हामी ऐनलाई एउटा भनौँ न एउटा अनुसूचीमा हेरफेर गर्दाखेरि त्यसले कहाँसम्म असर पार्छ, को कोलाई असर पार्छ, त्यो बिच छलफल भएर कुन कुन ठाउँमा ल्याउने, कसरी ल्याउने भन्ने कुरा छलफल नभएर एकाएक ल्याउँदाखेरि यसले त होल कृषि नै हामी विदेशीहरूलाई हस्तान्तरण गर्ने जस्तो अवस्थामा नपुग्ला भन्ने छैन। त्यसैले यो कुरामा हामी संवेदनशील हौँ।
र यसमा छलफल गरौँ।
यस्तै डेरी उद्योग सङ्घका उपाध्यक्ष निराजन श्रेष्ठले कृषिमा विदेशी लगानी भित्राउनु अघि नेपालका कृषकहरूको रोजगारीको व्यवस्थामा ध्यान दिनुपर्ने बताउनुभयो। जनशक्ति, जमिन र खाद्य सुरक्षामा पनि ध्यान पुर्याउनु पर्ने उहाँको भनाइ छ।
हामीलाई एउटा प्रेडिक्टेबिलिटी हुने अवस्था दिनुहोस्। विदेशी लगानी चाहिन्छ चाहिँदैन त्यो अर्को उद्देश्य, हामी चाहिँदैन भन्दै भन्दैनौँ, चाहिन्छ, के केमा चाहिन्छ, बसौँ, स्टेक होल्डरसँग छलफल गरौँ। तर यसको लागि चाहिँ यसो काम नगरौँ कि हामीलाई चाहिँ यो छिद्र राखेर भोलि आफूले पोलिसी चाहिँ यसलाई चाहिँ तोडमोड गर्ने, करप्सन गर्ने, पोलिसी करप्सन गर्ने पाटो चाहिँ नखराखौँ भन्ने मेरो आग्रह हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्याल कृषिमा विदेशी लगानी साना तथा मझौला उद्योगमा नभई ठूला उद्योगमा भित्र्याउने लागि बताउनुहुन्छ। 50 करोडभन्दा बढी लगानी गर्ने तथा आफैले उत्पादन गरेर 75% बढी निकासी गर्नेलाई मात्रै भित्र्याइने उहाँले बताउनुभयो।
यहाँको साना उद्योगमा आओस् भनेर अहिले जसरी साना उद्योगमा खोलिएको थियो 2049 सालमा साना उद्योगमा आओस् भनिएको छैन, मझौला उद्योगमा आओस् पनि भनिएको छैन। यो चाहिँ नि ठुला उद्योगमा मात्रै, जुन चाहिँ नि 50 करोडभन्दा बढी लगानी गरेर आउने त्यस्ता उद्योगहरूमा मात्रै भनेर खोलिएको छ। र त्यसमा पनि के छ त भन्दाखेरि आफैले उत्पादन गरेर, अरूको उत्पादनको कुरोहरू होइन, आफैले उत्पादन गरेर 75% उसले निकासी गर्छ भनेदेखि त्यस्ताका लागि मात्रै भनेर भनिएको छ। जसले गर्दाखेरि यहाँनिर साना किसानहरूको, साना व्यवसायीहरूको कतैबाट पनि यसलाई चाहिँ नि यसले अप्ठ्यारो पर्दैन भन्ने चाहिँ नि एउटा मान्यता चाहिँ हो, त्यो हिसाबमा चाहिँ नि गरिएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर पेम नारायण कौडेलले किसान र निजी क्षेत्रलाई असर नपार्ने गरी कृषिमा विदेशी लगानी भित्रिने तथा यसले किसानलाई प्रतिस्पर्धी बनाउने बताउनुभयो। नेपाली बजारमा सोमबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार सुनको मूल्य 200 रुपियाँले घटेको छ। साताको पहिलो दिन आइतबार 90,600 रुपियाँमा कारोबार भएको छापावाला सुन सोमबार प्रति तोला 90,400 रुपियाँ कायम भएको छ। तेजाबी सुनको मूल्य भने सोमबार प्रति तोला 89,950 कायम भएको छ। चाँदीको मूल्य सोमबार बढेको छ। आइतबार तोलामा 1,310 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज 1,315 रुपियाँ कायम गरिएको महासङ्घले जनाएको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री ओलीको प्रतिक्रान्ति विरुद्ध एकजुट हुन नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष दाहालको आह्वान। अर्का अध्यक्ष नेपालद्वारा प्रधानमन्त्रीको समूहलाई चोइटिएको समूहको संज्ञा। देशैभर कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु। अभियान अन्तर्गत फ्रन्टलाइनमा खट्ने पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई खोप लगाइने। कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउँदा साना किसानहरूलाई मर्का नपर्ने गरी भित्र्याउनु पर्नेमा सरकारवालाहरूको जोड। कृषकहरूको रोजगारीको व्यवस्थामा ध्यान दिनुपर्ने भनाई। म्यानमारमा सैन्य शासनको विरोध र नेतृ सुकीको रिहाईको माग गर्दै नागरिकहरू सडक सङ्घर्षमा। एक दर्जनभन्दा धेरै सहरमा र्यालीको आयोजना। र राष्ट्रिय महिला फुटबल लिग अन्तर्गत सोमबार भएको खेलमा विभागीय टोली एपीएफको फराकिलो जित। चौदण्डीगढी नगरपालिका 14-0 गोल अन्तरले पराजित। सावित्रा एक्लैले गरिन् 8 गोल। हवस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।